Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, तराई मधेसमा आन्दोलन सुरु भएको 100 दिन नाघिसकेको छ। अझै पनि तराई मधेसको आन्दोलन रोकिने कुनै छाँटकाँट देखिएको छैन। मधेसवादी दलको आन्दोलनको न्यू बनाएर भारतको नाकाबन्दीले पनि निरन्तरता पाएको छ। अझ आइतबार नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले नेपाल बन्द गराएर आगोमा घिउ थप्ने काम गर्यो। भारतीय हस्तक्षेपको चर्चा भइरहेको अवस्थामा भारतीय सुरक्षा बलको ज्यादती बिस्तारै तराईका जिल्लाहरूमा देखिन थालिसकेको छ। यो हेर्नुहोस्।
असोज 3 गते संविधान जारी भएपछि असन्तुष्ट बनेका मधेसवादी दलहरूले सुरु गरेको आन्दोलनका कारण तराईका अधिकांश जिल्लाहरू बन्द भएको 100 दिनभन्दा बढी भइसकेको छ। भूकम्पले तहस नहस पारेको नेपाली जनलाई मधेसवादी दलको आन्दोलन र त्यसैको न्यु पारेर भारतले गरेको नाकाबन्दीले थप शिथिल बनाएको छ। तराई मधेसमा आन्दोलन जारी छ, बन्द कायमै छ। परनिर्भरताकै कारण भारतले नाकाबन्दी गरेसँगै नेपालीहरूको चुलो बल्न छाडेको छ। बजारमा सवारी साधन गुड्न कम भएका छन्। यही मेसोमा कालो बजारी मौलाएको छ। भारतको नाकाबन्दी र मधेसवादी दलको आन्दोलनको मारमा परेका नेपालीहरूले आइतबार पुनः नेपाल बन्दको सामना गर्नु पर्यो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले भारतको नाकाबन्दी विरुद्ध नेपाल बन्द गरेको हास्यास्पद विज्ञप्ति जारी गर्दै आइतबार नेपाल बन्द गर्यो। शनिबार विप्लव नेतृत्वको माओवादीले विज्ञप्ति जारी गर्दै देशमाथिको भारतीय हस्तक्षेप, आतंककारी नाकाबन्दी, जनताको कहाली लाग्दो जनजीवन, दास मनोवृत्ति र अघोषित आत्मसमर्पणका विरुद्ध राष्ट्रिय प्रतिरोध भन्दै मौलिक रूपमा नेपाल बन्दको आयोजना गरेको जनायो,
हामीले अन्तर्राष्ट्रियकरण चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ भारतले अघोषित नाकाबन्दी गरेको कारणले आम नेपाली जनताहरू चाहिँ राष्ट्रिय स्वाधीनताको निम्ति हामीले चाहिँ नेपाल आज एक दिन बन्द गरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरणमा चाहिँ नेपाल चाहिँ विरोधको चाहिँ स्वरूप चाहिँ यो बन्द गर्न खोजेका छौँ।
जसले नेपाली जनलाई थप आक्रोशित बनायो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विप्लव माओवादीको बन्दलाई तीखो व्यङ्ग्य गर्दै लेखे, ओह्रालो लागेको मुलुकलाई विप्लवले पनि लखेट्छ। मौलिक रूपमा नेपाल बन्द गर्ने तर तोडफोड नगर्ने जनाएको विप्लव माओवादीका कार्यकर्ताहरूले आइतबार बिहानै धादिङमा इँटा बोकेको ट्रकमा आगजनी गरे। मलेखुबाट धादिङ बेसी जाँदै गरेको ना 4 ख 7130 नम्बरको ट्रकमा उनीहरूले आगजनी गरेका छन्। त्यस्तै विराटनगरमा भारतीय दूतावासको सम्पर्क कार्यालय अगाडि पार्किङ गरेर राखेको भारतीय नम्बर प्लेटको गाडीमा समेत माओवादी कार्यकर्ताले आगजनी गरेका छन्। उता पोखरामा बन्द गराउँदै हिँडेका माओवादीका 27 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। तराई मधेसको लगातारको बन्द र भारतको नाकाबन्दीको मारमा परेका काठमाडौँवासीले भने विप्लव माओवादीको बन्दलाई बेवास्ता गरिदिए। काठमाडौँमा बिहानैदेखि निर्बाध सवारी साधन तथा पसलहरू सञ्चालन भए। तराई मधेसमा आन्दोलन भए पनि नेपाली जनको आक्रोश भारतप्रति छ। भारतको विभिन्न स्वार्थका कारण मधेस आन्दोलनको न्यु बनाएर नाकाबन्दी गरेको आम नेपाली जनको बुझाइ छ। नेपालमा भारतीयहरूको हस्तक्षेप बढेको र मधेसको आन्दोलनमा भारतीयहरू पनि संलग्न भएको आरोप र चर्चा विभिन्न समयमा हुँदै आएको छ। शनिबार मात्र युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नेपाललाई थप अस्थिरतातर्फ धकेल्न बिना वर्दीका सेना नेपालमा छ्यापछ्याप्ती आएको दावी गरेका थिए। मन्त्री मण्डलले दिएको अभिव्यक्तिको 24 घण्टा पनि बित्न नपाउँदै हतियार सहित भारतीय सीमा सुरक्षा बल एसएसबीका 13 जवान झापाको केचनमा समातिए। हतियार सहित नेपाल प्रवेश गरेका उनीहरूलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो।
सेना नेपालमा पसेर जो हाम्रो नेपाल भूमिलाई जो मिचिरहेछ त्यो अत्यन्तै चाहिँ नि सर्वनाक र चाहिँ नि गम्भीर चिन्ताजनक भएको छ। नेपाल राष्ट्रले पनि यो कुरो हेर्नुपर्छ र यहाँ चाहिँ नि यो चाहिँ आज नेपालको जनता र सशस्त्र प्रहरी पुलिसले चाहिँ जो काम गर्यो, जसलाई सशस्त्र त्यो पारीको चाहिँ सेनालाई समातेर चाहिँ यहाँ बुझाएर चाहिँ जो ल्याएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ जनता र हामीले, म तर्नुको क्षेत्रीय सभापति खड्ग लिम्बूले पनि, यो समाजले पनि, यो देशको नागरिक हुनुको कारणले मैले यो सशस्त्र पुलिसलाई चाहिँ म सलाम गर्नु चाहन्छु। यस्तो सबै पुलिसहरू सबै जागरुक भएर देशको लागि सोच्नु पर्यो भने हाम्रो देश सिमाना मिच्दैन। पारीको चाहिँ सशस्त्र चाहे आर्मी होस्, चाहे माथिको पुलिस होस्, चाहे माथिको देशको नेता होस्, कसैले पनि मिच्दैन। तर सबै चाहिँ जागरुक हुनु, यहाँको जनता, यहाँको सेना, यहाँको पुलिस सबै चाहिँ जागरुक हुनुपर्छ।
यहाँ हाम्रो केचना 5मा आएर उसको धर्मेन्द्र यादवको घरमा आएर ढोकासोका फुटाएर रातिको 12 बजे मुखसुख बाँधेर आएर ढोकासोका फुटाएर मान्छेलाई कुटपुट गरेर गएको छ।
फेरि आज पनि
आज फेरि यहाँ आएर केचना 4मा आएर क्याम्पभन्दा अझै अगाडि गएर घरमा गएर मान्छेलाई कुटपिट गरेर फेरि हतियारसहित बोकेर आतङ्ककारी व्यवहार गर्दै हिँड्दैछ यिनीहरू।
पहले वो लोग आए, भीतर आ गए। अब किसको लाया था वो हम नहीं जानते हैं, कहाँ का आदमी था वो। भीतर आया, बोलता है कि यही घर में गया, यही घर में गया है। तो हम सो के उठे तो हमको बोले कि भाई कहाँ का है? हम सोचे हमारा यहाँ का पुलिस है, देखते हैं नहीं है। उसको बोले कि भाई साहब क्या बात है, भीतर क्यों आए? हमको सीधा लात मारा है उसने। उसको बोले, उसके बाद हमारे यहाँ सशस्त्र आया, उसको पकड़ के ले गया। हथियार साथ में था, दो आदमी यहाँ था, बाहर चार आदमी था।
हतियार साथ था,
आतंकवादी का जैसा मुंह बांध के आया था जी, मुंह बांध के आया था।
सुनसरीको भन्टाबारीमा नेपाली भूमिमा प्रवेश गरेर गोली हानेको केही दिनमा नै एसएसबीका जवानहरू हतियारसहित नेपाल प्रवेश गरेका हुन्।
यस ठाउँमा यो घरमा आज बिहान हतियारधारी समूहसहित 7-8 जनाको उहाँको घरमा आज केही सुरक्षाकर्मीहरूले आएर तस्करी गरेर ल्याएको कुनै तेल व्यवसायीलाई खोज्ने क्रममा चाहिँ उहाँको घरमा हतियारसहित प्रवेश गरे, जुन चाहिँ ठाडो भारतीय पक्षको हस्तक्षेप रहेको छ।
यद्यपि उनीहरूलाई बिना अनुसन्धान र कारबाही नै नगरी छोडिएको छ। एसएसबीका कमान्डर बीबी नागीलाई जिम्मा लगाएर स्थानीय प्रशासनले हतियारसहित प्रवेश गरेका उनीहरूलाई नियन्त्रणमा लिएको 5 घण्टामै छाडेको छ।
भारतीय सेना मुर्दाबाद, भारतीय सेना मुर्दाबाद, सशस्त्र भारतीय सेनाको हतियार कब्जा।
दर्शकहरू, आइतबार एसएसबीका 13 जवान हतियार सहित झापामा समातिएको विषय सामान्य थिएन। यद्यपि त्यसलाई सामान्य रूपमा लिएर स्थानीय प्रशासनले बिना अनुसन्धान छाडिदिएको छ। केही दिन अघि मात्र सुनसरीमा एसएसबीले नेपाली भूमिमा प्रवेश गरेर गोली चलाएको घटना ताजै छ। नेपालप्रति भारतले देखाउने हेपाहापन अहिले मात्र होइन, विगतमा पनि उस्तै थियो। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी देशको अस्थिरता अनि त्यसलाई मलजल पार्ने तत्त्वहरूका विषयमा चर्चा गरिरहेका छौँ। मधेसको समस्या नेपालको समस्या हो, जसलाई भारतले हतियार बनाएर नाकाबन्दी गरिरहेको छ। भारतको यो प्रवृत्ति आजको मात्र होइन, विगतमा पनि नेपालमा उसको कुदृष्टि रहँदै आएको छ। यो हेर्नुहोस्।
2045 सालमा भारतले नेपालमाथि लगाएको नाकाबन्दीका विषयमा नेपाली पत्र पत्रिकाहरूले कसरी विषय उठान गरेका थिए, त्यो विषयलाई हामी साक्षात रूपमा तिनै पत्रिकाहरूका कटिङ सहित र पत्रिकाहरूको अङ्क र गतेसहित हामी तपाईहरूलाई समाचार सम्प्रेषण गर्ने जमर्कोका साथ प्राइम स्टोरी किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा आइपुगेको छ।
2045 साल अर्थात् सन् 1989 मार्च 23बाट भारतले 13 महिनासम्म नाकाबन्दी लगाएको थियो। त्यस बेला नेपालमा पञ्चायती शासन व्यवस्था थियो। भारतले इन्धनदेखि दैनिक उपभोग्य वस्तुको आयातमा पूर्ण रूपले प्रतिबन्ध लगाएको थियो। अहिलेको जस्तै औषधिको पनि चरम अभाव भएको थियो। नेपालले पटक पटक आग्रह गर्दा पनि भारतले कुनै सुनवाई गरेको थिएन। भारतले अन्तर्राष्ट्रिय पारवहन तथा व्यापार सन्धिको एकतर्फी रूपमा ठाडै उल्लङ्घन गरेको थियो। व्यापार र पारवहन सम्बन्धी नेपाल र भारतका बीचमा सन्धि भएको एक दशक अघि नै सन्धि भएको थियो र त्यसमा भनिएको थियो दुवै देश एक अर्काको आपसी हितमा केन्द्रित हुनेछन्। भारतले नेपालमाथि लगाएको आर्थिक नाकाबन्दीको विषयमा तत्कालीन नेपाली सञ्चार माध्यममा प्रकाशित समाचारबाट 2045 सालको नाकाबन्दीका बारेमा बुझ्न सकिन्छ। 2045 साल चैत्र 13 गतेको जनआवाज साप्ताहिकले भारतीय नीतिको भत्सना शीर्षकमा समाचार छापेको थियो, जसमा लेखिएको थियो, नेपालले भारतसितको व्यापारमा वर्षेनी अरबौं रुपियाँको घाटा सहेर पनि भारतप्रति मैत्रीपूर्ण व्यवहार गर्दै आएको तथ्य भारतले बिर्सन खोज्नु वास्तवमा नेपालप्रति भारतको नकारात्मक व्यवहार प्रस्तुत हुनु हो। नेपालले जसरी चीनसँगको मित्रतामा सद्भाव व्यवहार र मैत्रीपूर्ण सहयोग निरन्तर पाइरहेको छ, त्यसरी नै भारतबाट नेपालमाथि कुनै बाधा र दुःख दिइने छैन भन्ने विश्वास राख्दछ। यो समाचारका आधारमा विश्लेषण गर्ने हो भने भारतको नियत त्यतिखेर पनि नेपाललाई अनावश्यक दबाब र पीडा दिने उद्देश्यले प्रेरित थियो। यो नियतले आज पनि निरन्तरता पाएको छ। त्यस्तै 2046 साल जेठ 4 गते बुधबारका दिन प्रकाशित गोर्खा पत्रमा भूपरिवेष्टित राष्ट्रले समुद्र तटसम्म पुग्न पाउनु नैसर्गिक अधिकारको कुरो शीर्षकको समाचार छापिएको थियो। अहिले पनि भारतले तेस्रो मुलुकबाट ल्याएको सामान बोकेका मालवाहक सवारी साधनलाई समेत सीमा नाकामा रोकेर राखेको छ। यो बहस अहिले पनि उठेको छ। 2046 साल वैशाख 15 गतेको गोर्खा पत्रमा एक थोपो पेट्रोल पनि नेपाल पठाइएको छैन भनी समाचार छापिएको थियो, जो अहिले नेपाली सञ्चार माध्यममा आउने समाचारसँग ठ्याक्कै मेल खान्छ। सो समाचारले भारतको दोहोरो चरित्रलाई उदाङ्गो पारेको देखिन्छ। समाचारको अंश यस्तो थियो। केही भारतीय पत्र पत्रिका र भारतीय आकाशवाणीको वैशाख 13 गतेको प्रसारणमा भारतले नेपाललाई पेट्रोलियम पदार्थ नियमित रूपमा आपूर्ति गरिराखेको छ भनी उल्लेखित समाचारको नेपाल आयल निगमले पूर्ण असत्य भनी खण्डन गरेको छ। अहिले पनि भारतीय पक्षले नेपाललाई विभिन्न मितिमा आवश्यकता अनुसारको पेट्रोलियम पदार्थ दिने गरेको बयान बाजिने गर्दै आएको छ। कतिसम्म भने भारतीय राजदूतले नेपालका विद्यालय सञ्चालकलाई देशमा भित्रिएको पेट्रोल कहाँ गयो भनी खोज्न सुझाएका थिए। नाकाबन्दी गर्ने र नेपालमा मानवीय सङ्कट पैदा गर्ने तर बाह्य जगतमा नेपालको आन्तरिक मामिलालाई कारण देखाउने भारतको अहिले पनि प्रयास रहेको छ।
नेपाल भारत वाणिज्य सन्धि र पारवहन सन्धिको म्याद समाप्त भएपछि भारतले नेपाललाई पूर्णतया आर्थिक नाकाबन्दी लगाएको छ। दिल्ली स्थित शाही नेपाली दूतावास राजदूत श्रीमती बिन्दा शाहले भने अझै 23 मार्चपछि एक ट्रक कुहिएको सुन्तला र कुहिएको प्याज बाहेक भारतले सियोसम्म पनि छिर्न दिएको छैन। भारतीय उत्पादनका वस्तुहरू व्यापारिक उद्देश्यले केही पनि नेपाल प्रवेश गर्न दिएको छैन। औषधि र शिशु आहारको आपूर्तिमा कुनै प्रतिबन्ध लगाइने छैन भनी सयौं पटक अल इन्डिया रेडियो, भारतीय दूरदर्शन र अखबारहरू मार्फत भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिच्याएर मानवतावादको भाषण दिए पनि व्यवहारमा ती वस्तुहरू, ती कुराहरू समावेश गरिएको छैन, उल्लेख गरिएको छैन, व्यवहारले त्यो कुरा प्रमाणित गरेको छैन भन्ने आशयको समाचार छापिएको थियो। र भारतबाट आउने गरेको अक्सिजन आउन नदिएकाले जीवन मरणको दोसाँधमा रहेका अस्पतालका बिरामीहरूले दोस्रो बाटो खोज्नुपर्ने स्थिति सिर्जना हुँदैछ भनी त्यतिखेरको पत्रिका जुन 2046 साल वैशाख 2 गतेको पत्रिकाले साप्ताहिक मञ्चले यो विषयलाई छापेको छ।
2045 सालमा पनि नेपालले भारत पक्षलाई संवाद मार्फत जारी गतिरोधको अन्त्य गर्न आग्रह गरेको थियो, तर भारतले टेर पुच्छर लगाएन। 2045 साल चैत्र 20 गतेको जनआवाज साप्ताहिकमा छापिएको समाचार शीर्षक परराष्ट्र मन्त्रीद्वारा भारतीय राजदूत समक्ष विरोध प्रकट। समाचार यस्तो थियो। परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले भारतीय राजदूत अरविन्द रामचन्द्र देवलाई गत चैत 15 गते परराष्ट्र मन्त्रालयमा बोलाई मार्च 31 सम्म कोइला र पेट्रोलियम पदार्थहरू नेपाललाई उपलब्ध गराउनु पर्ने सम्झौता हुँदाहुँदै सो सम्झौताको पालना नगरिएको कुराप्रति चिन्ता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्रीले अब भविष्यमा भारतले विभिन्न उपभोग्य सामान नेपाललाई बेच्ने कि नबेच्ने भन्ने बारे स्पष्ट दृष्टिकोणको लागि अनुरोध गर्नुभएको थियो। यस्तै चिन्ता वर्तमान परराष्ट्र मन्त्री कमल थापाले नेपालका लागि भारतीय राजदूत रञ्जित रायसँग व्यक्त गरेका समाचार बेला बखत आइरहन्छन्। भारतले 2 महिनादेखि अघोषित रूपमा लगाएको नाकाबन्दीले नेपालमा मानवीय सङ्कट उत्पन्न हुन थालेकाले तत्काल नाकाबन्दी खुलाउन सरकारले आग्रह गर्दै आएको छ। भारतले सुनेको नसुने गरिरहेको छ। नाकाबन्दीका कारण नेपालले भोग्नु परेको समस्यालाई पनि त्यस बेलाका सञ्चार माध्यमले प्रमुखताका साथ उठाएका थिए। 2046 साल जेठ 12 गतेको गोरखापत्रले लेखेको एउटा समाचार यस्तो थियो। जनताको दैनिक जीवन धान्न चाहिने मट्टीतेलको अभाव भएकाले इन्धन आपूर्तिको लागि 5 दोब्बर बढी वन कटानी गर्दा भूक्षय, बाढी, पहिरो जस्ता दैविक प्रकोप बढाएको छ। अहिले सरकारले जनताको दैनिक चलाउन दाउरा बेच्न सुरु गरिसकेको छ। यसको प्रभाव कस्तो पर्ने हो अहिले भन्न नसकिएला, तर नाकाबन्दी लम्बिँदै गएमा सरकारले हरिया रुख काटी जनतालाई दाउरा बेच्ने दिन पनि नआउला भन्न सकिँदैन।
देशभित्रको समस्या देशभित्रबाट खोजौं। हिजो भारतको साथ लिएर कंग्रेस, एमाले, माओवादी सबैले देशलाई घात गरेको इतिहास क्रमशः सार्वजनिक हुँदै गएको छ। आज यी दलहरू चेतेका हुन् कि भने जस्तो आभास हुन थालेको छ। अहिले मधेसी मोर्चा भारतको मोहरा बनेको प्रश्न छ। भोलि मोर्चाले चेत्ला, तर देशलाई ठुलै क्षति हुने स्थिति छ। विस्तार गरिसकेपछि दैलो देखेपछि के अर्थ? आजलाई हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.